त्यो त तपाईँको के भने एसिया होइन, एसियामा अब अहिले सबभन्दा ठुलो बजार चीन र भारत छन्। 2 अर्ब 80 करोड जनसङ्ख्या छ हो, लगभग संसारको आधा जनसङ्ख्या भारत र चीनमा छ। कम्बाइन फिलिपिन्स र इन्डोनेसिया गर्दा त संसारको आधा जनसङ्ख्या एसियामै बस्छ। आधा जनसङ्ख्या, संसारको आधा जनसङ्ख्या यहाँ बस्ने भएपछि त्यो आधा जनसङ्ख्याले खान्छ पनि, त्यो आधा जनसङ्ख्याले कन्ज्युम पनि गर्छ, ठुलो मार्केट हो नि त हो। त्यो नि मार्केटको हिसाबले त एसिया त अब ठुलो मार्केट भयो होइन। जनसङ्ख्या लिड गर्ने अब विश्व राजनीति भने होइन, अमेरिका थियो सामरिक रूपमा त अहिले त्यो किन त्यो केले लिड गर्छ भन्ने कुरामा अब जस्तो जनसङ्ख्या धेरै, जस्तो फिलिपिन्स, इन्डोनेसिया, भारत, चीन जोड्यो भने झन्डै 3 अर्ब जनसङ्ख्या हुन्छ, जो आधा संसारको आधा हो।
तर विश्व राजनीतिलाई लिड गर्ने हिसाबले त अमेरिका नै थियो नि यसभन्दा।
त्यसले आधा जनसङ्ख्या त त्यसले त्यसको आर्थिक गतिविधिले त ठुलो तपाईँको के भने संसारमा असर पार्छ हो। अनि सबैको फोकस अहिले कहाँ छ भने चीनमा छ, भारतमा छ, इन्डोनेसियामा छ अथवा तपाईँको फिलिपिन्समा छ हो आर्थिक गतिविधिको हिसाबले। तर सामरिक हिसाबमा त फेरि अहिले पनि अमेरिका नै बलियो छ हो।
एक नम्बरमा छ।
त्यसकारण हामीले तपाईँको एउटा मात्रै हिसाबमा अहिले चाहिँ के भने संसारमा जुन डाइभर्सिफिकेसन विविधीकरण भएको छ शक्तिको हो, के अरे सामरिक रूपमा सैन्य क्षमताको हिसाबले आर्थिक रूपमा अहिले पनि अमेरिका नम्बर 1 हो, त्यसमा कुनै डाउटै छैन कसैलाई पनि होइन। तर जसरी एसियाका दुईटा मुलुकहरू र अरू मुलुकहरू जापान, कोरिया, तपाईँको थाइल्यान्ड हो देखि फिलिपिन्स, इन्डोनेसिया, इन्डिया, चाइना यो सबै गऱ्यो भनेदेखि फेरि संसारको आर्थिक पिल्लर त यी हुन् नि फेरि आर्थिक रूपमा त हो। त्यसकारण के भनेदेखि हिजो त्यो थिएन, अहिले बिस्तारै के भने त्यो पावर डाइनामिक्स जुन भनिन्छ हामी, शक्ति जुन त्यो तपाईँको त्यो बिस्तारै अब अहिले सामरिक रूपमा चीन र भारत अगाडि बढ्दैछन्, सैन्य क्षमताको हिसाबले चीन र भारत अगाडि बढ्दैछन्, आर्थिक रूपमा उनीहरू चाहिँ तपाईँको पनि दोस्रो तेस्रो ठुलो देश हुने क्रममा छन्। कन्जम्सनको हिसाबले आर्थिक तपाईँको के भने चलायमानको हिसाबले भारत र चीनमा झन्डै 1 अर्बभन्दा बढी मिडल क्लास संसारका मान्छेहरू छन्, जो अमेरिकाको जनसङ्ख्याभन्दा को दोब्बर हो। फिलिपिन्स, इन्डोनेसिया आफ्नो ठाउँमा छँदैछ, जापान, कोरिया छँदैछ हो। भनेपछि संसारको कन्जम्सनको हिसाबले, आर्थिक चलायमानको हिसाबले, आर्थिक विकासको हिसाबले त एसिया त लिडिङ हो नि त अहिले त। कोरिया हेर्नुहोस् होइन, जापान हेर्नुहोस् होइन, अरू देशको तुलनामा, युरोपियन कन्ट्रीको तुलनामा त कोरिया, जापान धेरै अगाडि छन्।
तर अब त्यो
अब इन्डिया, चाइना नै हुन थालिसके हो। भनेपछि त यो एउटा मात्रै तपाईँको एउटा मात्रै प्यारामिटरले, एउटा मात्रै तपाईँको चाहिँ के भने उसले होइन कि धेरै इन्डिकेटरले होइन कि धेरै सूचाङ्कहरूले पनि अब बिस्तारै त्यो पावर सिफ्ट चाहिँ कहाँ हुँदैछ, एसियामा हुँदैछ।
इन्डिकेटरले हजुर एसियामा अब
एउटा कुरो म तपाईँलाई सम्झाउँछु, जस्तो यसभन्दा अगाडि पनि ब्रिक्स, जो साङ्घाई कोअपरेसन अर्गनाइजेसनभन्दा अझ उन्नत संस्था छ एउटा हो ब्रिक्स भन्ने, त्यसले त त्यो त्यहाँ पनि इन्डिया र चाइना छन्, इन्डिया, चाइना, ब्राजिल, संसारका धेरै तपाईँको अरू मिडियम रेन्जका पावर कन्ट्रीहरू त्यहाँ छन् है ब्रिक्समा।
हजुर
त्यो ब्रिक्सको 2017मा भारतको गोवामा चाहिँ सम्मेलन थियो, ब्रिक्स प्लसमा हाम्रो प्रचण्ड जानुभएको थियो। एकातिर सी जिनपिङ, एकातिर नरेन्द्र मोदीलाई राखेर उहाँ बिचमा फोटो खिचेर सारा उहाँले कत्रो गर्नुभयो होइन।
हो,
हामीले ब्रिक्सलाई प्रयोग गर्न सक्यौँ, आज 10 वर्ष भइसक्यो होइन, प्रचण्डजीले फोटो खिचाएको 10 वर्ष भइसक्यो।
त्यसको आउटपुट के आयो त?
फेरि तपाईँले साङ्केतिक रूपमा त्यहाँ गएर आफ्नो उपस्थिति जनाउनु त्यो एउटा तपाईँको चाहिँ फरक प्रसङ्ग हो होइन।
हजुर
ब्रिक्समा त हामी केही पनि छैनौँ, हामी न सदस्य छौँ, न हामी डायलग पार्टनर छौँ, न हामी अब्जर्भर छौँ। तर हामी चाहिँ एससिओमा हामी अहिले डायलग पार्टनर छौँ अहिले होइन। हामीले हाम्रो प्रधानमन्त्रीले हिजो त्यहाँ सम्बोधन गर्दै गर्दा नेपाल एससिओको होइन सदस्य बन्न चाहन्छ भन्नुभयो।
सक्रिय हजुर
म तपाईँलाई एउटा स्मरण गराउन चाहन्छु, एससिओमा जाने पहिलो निर्णय गरेको गिरिजा प्रसाद कोइरालाले हो। गिरिजा प्रसाद कोइराला नेपालको प्रधानमन्त्री भइसकेपछि 2006मा हो, गिरिजा प्रसाद कोइरालाले सबभन्दा पहिला एससिओको मेम्बरसिपको लागि सदस्यताको लागि नेपालको तर्फबाट पहल गर्नुभयो सबभन्दा पहिला हो। त्यो आजभन्दा 20 वर्ष अगाडिको कुरा, आजसम्म पनि हामी त्यही ठाउँमा छौँ, त्यही अब्जर्भर स्ट्याटसबाट के अरे हामी त्यो डायलग पार्टनर, संवाद साझेदारबाट हामी अहिले पनि हामी पर्यवेक्षक हुन सकेका छैनौँ 20 वर्षमा हो। अब हामी अब अहिले ओलीजीले हामी चाहिँ सदस्य बन्छौँ भन्नुभयो। सदस्य हुनको लागि तपाईँ अहिले हामी डायलग पार्टनर छौँ, डायलग पार्टनरबाट पहिला अब्जर्भर बन्नु पऱ्यो, पर्यवेक्षक हुनु पऱ्यो। पर्यवेक्षकबाट बल्ल हामी के भने त्यसको नि सर्टेन स्टेप हुन्छ, पाइला हुन्छ, अनि बल्ल हामी के भने सदस्य हुने हो। एकैचोटि नेपाललाई कसरी सदस्य बनाउँदैन हो। त्यसकारण के भने अहिले प्रधान अब ब्रिक्स साङ एससिओमा एससिओ प्लस भन्ने एउटा नयाँ कन्सेप्ट आयो, लिएर आयो यिनीहरूले, जहाँ एससिओका सदस्य नभएका मुलुकहरू, एससिओका नेपाल जस्तै डायलग पार्टनरहरू, अरू इच्छुक कन्ट्रीहरूलाई जो एससिओमा सँग तपाईँको काम गर्न नजिक बसेर काम गर्न इच्छुक छन् ती देशहरूलाई बोलाएर एससिओ प्लस उ गर्यो।
इच्छुक देखिन्छ।
र त्यहाँ तपाईँको चाहिँ के भने त्यहाँ गएर हाम्रो प्रधानमन्त्रीले आफ्नो एउटा अन्तर्राष्ट्रिय उसमा जुन चाहिँ मटेरियल हाम्रो अहिले हाम्रो विदेश नीतिको एउटा महत्त्वपूर्ण के भने मल्टिल्याटरलिजम, बहुपक्षीयता संसारभरि नै अहिले गुमिरहेको स्थिति अथवा त्यो पातलो हुँदै गएको स्थितिमा एससिओ जस्तो मल्टिल्याटरल अर्गनाइजेसन अथवा बहुपक्षीय संस्थामा हाम्रो प्रतिनिधित्व हुनुपर्छ भनेर प्रधानमन्त्रीले स्वीकार गरेर जानुभयो। त्यहाँ गएर त्यो फेरि अब तर प्रधानमन्त्रीको यो बाइल्याटरल भिजिट त होइन, होइन? प्रधानमन्त्री बाइल्याटरल भिजिट एक वर्ष के अरे 2001 साल अगाडि डिसेम्बरमा गरिसक्नुभयो प्रधानमन्त्री। यो त एससिओमा यो त तपाईँको फरक प्रसङ्गमा एउटा कार्यक्रमको दौरान जानुभएको हो, त्यहाँ आफ्नो उपस्थिति जनाउनु भयो, त्यहाँ महत्त्वपूर्ण भेटघाट गर्नुभयो, चिनको राष्ट्रपतिसँग भेट्नुभयो, सी जिनपिङसँग भेट्नुभयो, भनौँ न अब रसियाको राष्ट्रपतिसँग भेट्नुभयो, उता मालदिप्सको अरू देशका राष्ट्रपतिसँग प्रधानमन्त्रीसँग भेट्नुभयो, which is good.
कार्यक्रमका दौरान जानुभएको रसियाका राष्ट्रपति
आफ्नो के भने एउटा देशको राष्ट्र प्रमुख जाँदाखेरि जो गए पनि आखिर हिजो भोलि आज प्रचण्ड प्रधानमन्त्री भएको भए नि अथवा देउवा प्रधानमन्त्री भएको भए नि आखिर, अथवा अर्को एबिसिडी जो प्रधानमन्त्री भएको भए नि आखिर त्यो हुन्थ्यो नै, होइन, हुने नै हो त्यो।
हुने यस्तै यस्तै नै थियो। हजुर,
त्यसकारण चाहिँ त्यो एउटा सर्टेन फ्रेमवर्क हुन्छ, त्यसको सर्टेन टेम्प्लेट हुन्छ, त्यो टेम्प्लेट अन्तर्गत त्यो गर्ने हो, त्यो जो भए पनि। तर के भनेदेखि अहिले ठ्याक्कै लिपुलेकको प्रसङ्ग भारत र चिनको बिचमा लिपुलेकको विषयमा एउटा सम्झौता भएको कारण अगस्त 20मा जुन सम्झौता भयो दिल्लीमा, त्यसले एक किसिमको एउटा संशय नेपालभित्र उत्पन्न भइरहेको थियो, दुईवटा छिमेकी मिलेर हाम्रो जमिन खायो भन्ने विषयमा, होइन।
हो हो।
त्यसको कन्टेक्समा, त्यसको ब्याकग्राउन्डमा, त्यसको प्रिटेक्समा, होइन, प्रधानमन्त्रीले भारतका चिनका राष्ट्रपतिसँग भेटेर त्यो जमिन हाम्रो हो, होइन, त्यो जमिन तपाईँहरूले चाहिँ त्यो जमिन चाहिँ नेपालको हो भनेर एक्नोलेज गरिदिनुहोस्, होइन, भनेर उहाँले चाहिँ चिनका राष्ट्रपतिसँग कुरा राख्नुभयो भन्ने कुरा हाम्रो परराष्ट्र मन्त्रालयले त्यो कुरा बाहिर ल्याइसक्यो। भलै त्यो कुरा चिनिया वक्तव्यमा छैन, चिनको विदेश मन्त्रालयको वक्तव्यमा त्यो कुरा आएको छैन। र तपाईँले जुन जुन जिएसआईको कुरा गर्नुभयो, अब जिएसआईमा हाम्रो चाहिँ के भने त्यो नेपालले global security initiative, global development initiatives र ग्लोबल सिभिलाइजेसन इनिसिएटिभ, जो तिनटै जुन इनिसिएटिभ्सहरू छन् त्यो इनिसिएटिभ्समा नेपालले चाहिँ समर्थन जनायो भनेर चिनिया वक्तव्य आयो, होइन।
बरु जीएसआईमा चाहिँ नेपाल सहमत भयो भन्ने कुरा
र त्यसको खण्डन फेरि हाम्रा मान्छेहरूले गर्नुभयो, हाम्रा मन्त्रीहरूले अथवा प्रधानमन्त्रीका एडभाइजरहरूले त्यो कुरा होइन, हामी चाहिँ कुनै पनि सैन्य रणनीतिमा अथवा कुनै पनि सामरिक रणनीतिमा होइन, हामी सेक्युरिटी मिलिट्री स्ट्राटेजिक अफेयर्स एलायन्समा हामी कसैकोमा जान्नौँ भनेर उहाँले चाहिँ त्यो खण्डन गर्नुभयो। तर अब चीन जस्तो त्यत्रो ठुलो एउटा रेस्पोन्सिबल जिम्मेवार कन्ट्रीले, होइन, त्यो कसरी त्यो कुरा बाहिर ल्यायो त, होइन, लिखित रूपमा, होइन, औपचारिक रूपमा।
लिखित रूपमा त्यो पनि औपचारिक दस्तावेज
यसभन्दा अगाडि पनि चीनले हामीलाई त्यसमा तपाईँहरू सहभागी भइदिनुहोस् भनेर हामीलाई पटक पटक रिक्वेस्ट गरेको हो। र रिक्वेस्ट गर्दै गर्दा हामीले जिडिआई ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ्समा हामीले चाहिँ हुन्छ हामी तपाईँहरूलाई यसमा चाहिँ हामी चाहिँ सहभागी हुन्छौँ भनेर हामीले चाहिँ त्यो, किनभने जिडिआई फेरि कसो छ भने युएनको संयुक्त राष्ट्रसङ्घबाटै त्यो चाहिँ के भने बाटै त्यसलाई पास भएर त्यो युएनडिपीसँगको सहकार्यमा ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ्सका प्रोजेक्टहरू प्रोग्राम्सहरू चालु हुन्छन्। जस्तो बिआरआई चाइनाको कसो छ भनेदेखि चाइनाको बेल्ट एन्ड रोड इनिसिएटिभ्स हो, त्यो चाहिँ मेगा तपाईँको प्रोजेक्टहरूको बास्केट हो त्यो बिआरआई, ठुलो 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 प्रोजेक्टहरूको बास्केट हो त्यो बिआरआई।
समग्र प्रोजेक्टहरूको फ्रेम हो त्यो।
यो ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ जुन छ जिडिआई भनेको, त्यो चाहिँ जुन राष्ट्रसङ्घले जुन चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल भन्ने जुन संयुक्त राष्ट्रसङ्घको जुन एउटा अवधारणा छ, एसडिजी छ, त्यो एसडिजीले जुन राखेको जुन अब्जेक्टिभ छ उद्देश्य छ, त्यो उद्देश्य परिपूर्तिको लागि यसले सहयोग गर्ने भनेर चाइनाले आफ्नो तर्फबाट कन्ट्रिब्युट गर्नको लागि भनेर जिडिआई लिएर आएको छ। र त्यो जिडिआईमा हामीले त्यो डेभलपमेन्ट फ्रेमवर्क हो, त्यो कुनै सेक्युरिटी मिलिट्री कुरा होइन। त्यस कारण त्यसमा हामी चाहिँ के भने त्यसमा हामी सहभागी छौँ। नेपाल हाम्रो दुईवटा तिनवटा प्रोजेक्टहरू हाम्रोमा सञ्चालन छ अहिले पनि, होइन।
अब अहिलेको चासो, मूल चासो चाहिँ
त्यसकारण के भने यहाँ आम पब्लिकले पनि मान्छेहरूले पनि हामीले जब भनौँ न 2018मा बिमस्टेकको जोइन्ट मिलिट्री एक्सर्साइज भयो, होइन।
हजुर।
मोदीजी नै के अरे हाम्रो ओलीजी नै प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ के भन्नुभयो भने हामी चाहिँ त कुनै सैन्य अथवा सुरक्षा अथवा सामरिक होइन कुनै कुरामा हामी जान्नौँ, होइन। अब त्यसकारण के भनेदेखि हामीलाई कस्तो अप्ठ्यारो हुन्छ भने भोलि अहिले चिनको एउटा अवधारणामा हामी छिर्यौँ भने, होइन, ल ठिक छ, भलै हेर्दाखेरि राम्रो छ, त्यहाँ कुनै न्याटो जस्तो होइन सैन्य सङ्गठन बनाउने कुरो पनि छैन, कुनै तपाईँको के भने तत्कालै तपाईँको ठुलो भनौँ न अब सेक्युरिटी मिलिट्री ब्लक बनाएर त्यसको लिड चाइनाले गर्ने भन्ने कुरा पनि छैन। तर कालान्तरमा भोलि त्यो नहोला भन्न पनि सकिन्न। सुरुमा न्याटो कस्तो थियो र? सुरुमा न्याटो केही पनि थिएन नि। सुरुमा त बिआरआईको डकुमेन्ट हेर्नुहोस् त कस्तो थियो, अब अहिले इभल्भ हुँदै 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 आएर कस्तो रूपमा आयो अहिले, होइन। त्यस कारण किन जिएसआई त तपाईँको के भने हामीलाई थाहा छैन त त्यो इभल्भमेन्ट कसरी जान्छ भन्ने कुरा भयो। त्यस कारण के भनेदेखि चाहिँ भोलि हामी चिनको तपाईँको जिएसआईमा जाँदै गर्दा, होइन, भोलि भारतले तपाईँले भने जस्तै भारतले एउटा त्यस्तै अवधारणा ल्याइदिएला, जाने कि नजाने? अब अमेरिकाले इन्डो पेसिफिकमा त आऊ भनेकै छ हामीलाई, हामी जान्नौँ भन्यौँ। एमसिसी पास गर्दा हामीले 12 बुँदे जुन 12 पोइन्ट बुँदे जुन इन्टरप्रेटिभ डिक्लेरेसन गरियो, त्यहाँ त हामीले प्रश्न रूपमा भनेको छौँ नि हामी कहीँ कुनै सैन्य जानु।
सहभागी हुँदैनौँ भने
अब त्यो संसदमा बोलेका कुराको विरुद्धमा जाने कि नजाने, होइन। अनि पछि अमेरिकाको एसपिपी आयो, स्टेट पार्टनरसिप प्रोग्राम, त्यसको देउबाको पालामा प्रधानमन्त्री हुँदाखेरि त्यसमा पनि हामी सहभागी हुनु ठुलो तपाईँको आउटक्राई भयो यहाँ, ठुलो त्यो भयो, हामी जान्नौ भनेर भन्यौँ, होइन। त्यस कारण के भनेदेखि चाहिँ हामी सानो देश हौँ, सानो देशको आफ्नै किसिमको भनरेबिलिटीहरू हुन्छ, यस्तो कुरामा चाहिँ हामी ख्याल राख्नुपर्छ भनेर हामी त्यसमा अलग हुन खोजेका हो, होइन।
भलै अब प्रधान हजुर
विकासको कुरा छ, अवधारणा छ भने ठिक छ, होइन। तर सैन्य सामरिक होइन कुरा छ भनेदेखिमा नजाने भन्ने हाम्रो चाहिँ नेपालको ऊ हो। तर चाइनाले त्यो ल्याइदियो। अब त्यो कसरी लिएर आयो कि प्रधानमन्त्री जस्तो मलाई त शङ्का के प्रधानमन्त्री र सी जिनपिङको बिचमा 20 मिनट 25 मिनट एक्लै एक्लै कुराकानी भएको थियो। त्यो एक्लै एक्लै कुराकानीमा त तपाईँको कोही पनि छैन अर्को मान्छे त हो। हाम्रो तर्फबाट त्यहाँ अब मन्त्री प्रधानमन्त्री अथवा हाम्रो सल्लाहकारहरू अथवा सचिवहरू कोही पनि छैन, त्यहाँ छैनन्। प्रधान त्यहाँ वचन दिनुभयो कि हो, त्यो वचन दिएको कारणले चिने त्यस्तो आयो कि? किनकि यसभन्दा अगाडि हामी चिप्लिएका छौँ। 2022-23तिर 22 मलाई लाग्छ विद्या भण्डारीजी परराष्ट्र मन्त्रालयले तपाईँ हामी जिएसआईमा हामी संलग्न छैनौँ, हामी त्यहाँ जानुहुन्न भन्दा भन्दै पनि विद्या भण्डारीले अटेर गरेर हो जिएसआईको एउटा प्रोग्राममा एउटा भिडियो सन्देश उहाँले पठाउनु भयो, परराष्ट्र मन्त्रालयको नोटका बावजुद पनि हो। त्यो त तथ्य त्यहीँ छ नि त अहिले पनि। भनेपछि अहिले पनि उसले त्यस्तो केही गर्नुभयो कि त हो
भलै उहाँको सल्लाहकार टिमले खण्डन गरेको छ, भोलि स्वदेश फर्किसकेपछि सरकारका आधिकारिक परराष्ट्र मन्त्रालय या एम्बेसीले के लिखित डकुमेन्ट दिन्छन् त्यसका लागि पर्खिनु पर्छ।
भने पनि होइन, त्यो त अब त्यो पर्खिनु पर्यो, होइन। तर चीन जस्तो जिम्मेवार कन्ट्री होइन ले त्यसरी कसरी वक्तव्य जारी गर्यो होला त? लिपुलेकको प्रसङ्गमा चाहिँ भारत र चीन दुइटै आए, होइन। तर भारतसँग हाम्रो अरू अरू विभिन्न ठाउँमा पनि सीमा समस्या छ नि त, होइन। जस्तो लिम्पुवाधुरामा समस्या छ, कालापानीमा समस्या छ, सुस्तामा समस्या छ, अन्त पनि छ, होइन। सो भारतसँग हाम्रो सोलो डोलो धेरै हिसाबमा कुरा गर्छ, तर लिपुलेकको पार्टिकुलर इस्युमा चाहिँ इन्डिया र भारत र चीनको बिचमा 71 वर्षदेखि नै त्यो सम्झौता हुँदै आएको। अब हामीलाई अहिले नेपालमा यस्तो किसिमले बहस भइरहेको छ कि यो अहिले गरेका हुन् जस्तो होइन। इन्डिया र तपाईँको चीनको बिचमा पहिलो सम्झौता लिपुलेकको बाटो प्रयोग गरेर व्यापार गर्ने अथवा तपाईँको पिलिग्रिमेजहरू, होइन, धार्मिक पर्यटनहरू चाहिँ यात्रीहरू जाने मानसरोवर जानको लागि भनेर पहिलो एग्रिमेन्ट चाहिँ 1954मा आजभन्दा 71 वर्ष अगाडि चाहिँ भएको छ हो।
अहिले धार्मिक पर्यटकहरूका लागि, धार्मिक यात्रीहरूका लागि
त्यसपछि पटक पटक उनीहरूले त्यो एग्रिमेन्टलाई रिन्यू गर्दै आएको छन्। 1991मा, 1992मा, 2005मा, 2014मा, 2015मा र अहिले पनि।
अहिले नेपालका प्रधानमन्त्री चीनमै रहेका बेला पनि यसलाई थप अगाडि बढाउने विषयमा उहाँहरूले छलफलै गर्नुभयो, सहमति नै गर्नुभयो,
र त्यसकारण के भनेदेखि 2015मा होइन, अहिलेको तपाईँको हाम्रो एकदम नजिकको स्मरण कुरा गर्ने हो भने, नजिकको हामीले उ गऱ्यौँ भने 2015मा जब चीन र भारतको बिचमा त्यो सम्झौता भयो, हामीले त डिप्लोमेटिक नोट त पठाएको हो दुइटैलाई, भारत र चीनलाई होइन। त्यो लिपुलेक हाम्रो, त्यसमा चाहिँ तपाईँहरूको जुन सम्झौता छ हामीलाई अमान्य छ भनेर नेपालले त आपत्ति जनाएकै हो। त्यो आपत्ति जनाएको 10 वर्षपछि फेरि उनीहरूले चाहिँ के गर्यो भने त्यही बाटो खोलिदिए, अगाडि बढे।
थप अगाडि बढे त्यस विषयमा। हजुर, सुनवाई भएन दुवैतिर
भनेपछि हामीलाई टेरेनन् छिमेकीले, दुवैले छिमेकीले हामीलाई टेरेनन् हो। यो त सत्य हो नि त। त्यो गरिदिएको भए त त्यो सम्झौता त्यो नेपालकोलाई, नेपालको सेन्सिटिभ, नेपालको जमिन हो, नेपालको टेरिटोरी हो, त्यो नेपालको भूभाग हो, नेपालको भूभाग, नेपाल सानो देश हो, हामी दुइटा विशाल छिमेकी छौँ, त्यो हामीले चाहिँ त्यस्तो गर्नुहुन्न नेपाललाई भनेर होइन।
यसमा। हजुर,
भारत र चीनले त हामीप्रति कुनै दयामाया देखाएको स्थिति त होइन नि त। चीनले फुर्सद पाउँदैन, त्यसो किन गरेको त एग्रिमेन्ट? हामीले 2015मा भन्दा भन्दै 2015मा हामीले डिप्लोमेटिक नोट लेखेर त्यो जमिन हाम्रो, तिमीले भारतसँग सम्झौता नगर भनेर भन्दा भन्दै अहिले 25मा किन गरे? त्यसो जवाब चीनले दिनुपर्ने नपर्ने? उसले टेन्सन लेनेका नै टेन्सन दिनेका भन्ने हिसाबले तिमी भारतसँग कुरा गर मात्रै भनेर हुन्छ? सम्झौता किन गरे हाम्रो जमिन भारतसँग भन्नु त? त्यो जवाब त चीनले पनि दिनु पऱ्यो नि त हो। हामी भारतसँग त कुरा गरौँला, उसले खारेज गर्यो त्यो सम्झौता? छैन। हामी भारतसँग सम्झौता खारेज गर्छौँ भनेर भन्यो? छैन, भनेको छैन हो। त्यसकारण के भने चीनले पनि तपाईँको के भने ठुलो अब भारतलाई नेपालको कारणले गर्दा उसले भारतलाई चिढाउन चाहेन। भारत ठुलो बजार हो होइन, त्यो देखियो। अब भारतसँग त त्यसले के गर्यो, त्यसले एउटा राम्रो काम पनि गर्यो, एउटा नराम्रो काम के गर्ने, चीनले हामीलाई टेरेन होइन, त्यो तपाईँहरू भारतसँग कुरा गर्नुहोस् भनिदियो, भारतसँग कुरा गर्ने भए हामी तिमीसँग कुनै कुरा गर्दैनौँ हामी हो, तिमीसँग भारतसँग कुरा गर्ने भए त कुरा त भारतसँग गर्छौँ गर्छौँ त, तिमीसँग कुरा गर्नु पनि बाध्यता किन? हामीले भनिसकेका छौँ त पल्लेडी कि जोडियो यसमा, तिमीले पनि त भारतलाई भन्नु पऱ्यो नि त, ए यो त नेपालको जमिन हो, हामीले पटक पटक यस्तो गरिरहेका छौँ, छोडिदिउँ भनेर हामी भारतलाई भन्छौँ पनि भनेन उसले,
तिनवटा पक्ष जोडिए यसमा, अथवा तिमीहरू बिचको समस्या सुल्झाएपछि मात्रै सम्झौता गर्छौँ पनि भने
भनेन, केही पनि भनेन। अर्कालाई तपाईँको टाँसो लगाएर त भएन नि त, आफू त ऊ पनि एउटा पक्ष हो नि त, हामी पक्ष पर्दैनौँ भनेर चिनिया राष्ट्रपति भनेर भएन नि त, ऊ पनि पक्ष हो नि त, किनकि उसले सम्झौता गरेको छ। हामीले भन्दा भन्दै पनि उसले सम्झौता गरेपछि त ऊ पनि पक्ष हो एउटा कुरा। तर राम्रो के भयो भने चिनिया राष्ट्रपतिसँग हाम्रा प्रधानमन्त्रीले यो इस्यु उठाउँदै गर्दा अब होइन भारतमाथि एउटा मनोवैज्ञानिक दबाब त पऱ्यो नि अब होइन, सीमा समस्या सुल्झाउनु पर्छ भन्ने दबाब त पऱ्यो नि होइन। फेरि भारतले र नेपालले त्यो डिस्प्युटेड हो, टेरिटोरी हो भनेर त 2014मै अग्री गरेछ नि त बाबा, स्वीकार गरेको छ नरेन्द्र मोदीको भिजिटमा होइन त।
भारतले पनि स्वीकार गरे
दुई देशको परराष्ट्र सचिवले चाहिँ तपाईँको नि कालापानीको सीमा विवाद र सुस्ताको सीमा विवाद हेर्ने भनेपछि त त्यहाँ डिस्प्युटेड छ, त्यहाँ नेपाल र भारतको बिचमा त्यो डिस्प्युटको विषयमा चाहिँ छलफल गर्ने हो। अहिलेसम्म मिटिङ भएन, त्यो फरक कुरा हो सचिवहरूको बिचमा, राइट। तर इन्डियाले त अघि त गर्यो नि। ठुला देशहरूले सानो देशसँग तपाईँको त्यस्तो खाले एउटा भनौँ न त्यो रिसिभी सान्ने कुरा हुँदैन, गर्नु हुँदैन। भारत जस्तो देशलाई सुहाउँदैन हेर्नुहोस् होइन। त्यो 300-400 वर्ग किलोमिटर जमिन भारतलाई खाएर भारत ठुलो महान देश हुने होइन, न चिनै महान हुने हो होइन।
हुँदैन या गर्दैन।
तर हामीले पनि त एउटा कुरा के गर्नुपर्छ भने अब भारतलाई डेफिनेटली भारतलाई अब भोलि केही समय भारत रिसाउला, कुरा नगर्ला, तर अन्ततोगत्वा भारत पनि त कुरा त गर्नुपर्छ। नगरेको त होइन, 2014मा त सहमति नै गरेको छ बाबा। त्यो सहमतिबाट त भारत त भाग्न पाउँदैन नि त। अब हाम्रो मान्छेहरूले अन्तर्राष्ट्रियकरण गर्ने भने कहाँ गर्ने अन्तर्राष्ट्रियकरण?
अन्तर्राष्ट्रियकरण गरेर जमिन त फिर्ता आउँदैन, झन् तपाईँको झन् लम्बिन्छ समस्या, होइन?
संयुक्त राष्ट्रसङ्घमा चुच्चे नक्सा दर्ता भयो भनेर चाहिँ आइराखेको।
त्यो संयुक्त राष्ट्रसङ्घमा दर्ता होइन कि संयुक्त राष्ट्रसङ्घको जेनेवामा त्यो राखेको पठाएको एउटा रिपोर्टमा बिचमा हालेर पठाएको छ। त्यो 2000 आजभन्दा 5 वर्ष अगाडि नक्सा ल्याएको छ, 2025मा गएर रिपोर्ट दर्ता। त्यस्तो तपाईँको जनतालाई उल्लु बनाउने काम गर्ने हो। टेरिटोरियल इन्लार्जमेन्ट गरेको कुरा तपाईँले त्यति बेलै 2020मा नक्सा ल्याइसकेपछि त्यही साल नेपालको प्रधानमन्त्रीले छाती गर्व फुलाएर मैले हाम्रो झन्डै 300, 350, 400 वर्ग किलोमिटर जमिन नेपालको फिर्ता ल्याएँ भनेर संयुक्त राष्ट्रमा गएर प्रधानमन्त्री बोल्नुपर्ने होइन? बोल्नुभयो? बोल्नु भएन। डिप्लोमेटिक नोट लेखेर सबैलाई पठाउनु पर्ने हुन्थ्यो, पठाइयो? पठाइएन। एउटा युएनमा पठाएको एउटा कन्ट्री रिपोर्ट, पेरियोडिक रिपोर्टमा जेनेभामा पठाएको पेरियोडिक बिचमा नेपालको नक्सा हालेर पठाएर अहिले तपाईँको के भने हामी नक्सा पठाएको भनेर हुन्छ? कसले मान्छ त्यो? त्यो त उल्लु बनाउने काम हो। यसभन्दा अगाडिको परराष्ट्र मन्त्रीले भन्नु भएन, एनपी साउदले, मैले कहीँ पनि देखिनँ डिप्लोमेटिक नोट परराष्ट्र मन्त्रालयले सोधेँ कहीँ पनि पठाएको छैन भनेर हो। रिपोर्टमा त्यो रिपोर्ट त कहाँ जान्छ जान्छ? तपाईँले कुटनीति त्यस्तो खाले कुरा, टेरिटोरियल इन्लार्जमेन्ट गरेको कुरा, आफ्नो क्षेत्रफल बढाएको कुरा त प्रधानमन्त्री सगौरव संयुक्त राष्ट्रसङ्घको महासभामा जानुभएको थियो नि त प्रधानमन्त्री, होइन? बोल्नुभयो, त्यो त ठुलो उपलब्धि हो नि त। छाती खोलेर भन्नुपर्ने, हामीले भारत जस्तो देशबाट हाम्रो झन्डै 400 वर्ग किलोमिटर जमिन हामीले चाहिँ लिएर आएर हामीले चाहिँ के भने नयाँ नक्सा ल्यायौँ, तपाईँले मान्यता दिनुहोस् भनेर बोल्नुभयो? बोल्नु भएन। डिप्लोमेटिक नोट नपठाएको त भारत चिन कसैले नपठाएको त यसअघिका परराष्ट्र मन्त्रीले भनिसक्नुभयो, एनपी साउदले हो, संसदमा बोल्नुभएको छ अन रेकर्ड हो। अब अहिले हाम्रो त सबै तपाईँको घर घरमा सबै सरकारी कामकाजमा प्रयोगमा त्यही चुच्चे नक्सा नै प्रयोग हुन्छ बाबा। अन्त चुच्चे नक्सामा त्यो चुच्चे नक्सा जुन हाम्रो अहिलेको नयाँ नक्सा छ, त्यो नक्सा नेपालको क्षेत्रफल, नेपालको तपाईँको नक्सा, नेपालको ट्रिटीको प्रोभिजनमा चाहिँ तपाईँको युएनमा यो जेनेभामा पठाएको एउटा रिपोर्टको बिचमा नेपाल नक्सा हालेर हामीले पठायौँ भनेर हुन्छ? ऊ कसलाई उल्लु बनाएको थियो? त्यो पढ लेखेका मान्छेलाई त्यो हाँसो उठ्दो कुरा है कि। त्यस्तो कुरा चाहिँ तपाईँको नगरेकै राम्रो, पहिलो कुरा होइन। त्यसकारण चाहिँ के भने
अब यसलाई भारतले कसरी लिन्छ? प्रधानमन्त्रीको भ्रमणसँग जोडेर हेर्दा
अब भारत त त्यो त मैले भने अब अलिकति अब भारतलाई दबाब पर्यो, पहिलो कुरा हो। चीनका राष्ट्रपतिलाई सँग नेपालका प्रधानमन्त्रीले कुरा उठाइसकेपछि एक त भारतलाई मनोवैज्ञानिक दबाब पर्यो, साइकोलोजिकल प्रेसर, नेपालसँग कुरा गर्नुपर्ने नम्बर एक कुरा। दोस्रो कुरा अब भारत केही समय रिसाउला चीनसँग कुरा उठायो भनेर। चीनले के भनिदियो फेरि, तिमीले र भारतले मिलेर समाधान गरेर भनिदियो ओलीजीलाई, होइन? भनेपछि अब केही समय भारतसँग भारतले यस विषयमा संवाद नगर्न सक्छ। किन अनुमान हो भने कूटनीतिमा जुन सङ्केत छ नि, जस्तो अस्ति जुन तपाईँको भारत र चीनको बिचमा सम्झौता भयो, सम्झौताको लगत्तै भोलिपल्ट नेपालले वक्तव्य जारी गर्यो होइन, त्यसको विरुद्धमा, सम्झौताको विरुद्धमा हो। त्यही दिन राति फेरि भारतको विदेश मन्त्रालयले वक्तव्य जारी गर्यो वक्तव्य त्यसको विरुद्धमा फेरि। भनेपछि त्यहीँबाट तपाईँले के थाहा पाउनुभयो भने भारतले त्यसलाई निको मानेको छैन अथवा त्यसलाई भारतले अस्वीकार गरेको देखियो। त्यसकारण
नेपालभित्रै पनि अलिअलि चर्चा छ, कतिपयले त्यो सुझाव पनि दिएका छन्। यस्तो अवस्थामा चाहिँ प्रधानमन्त्रीले भारतको भ्रमणै गर्नु हुँदैन, आफ्नो अडान देखाउनुपर्छ भन्ने प्रकृतिका, अथवा यो कन्डिसन आएपछि भारतले अब नआउ त नभन्ला तर विविध कारण देखाएर भ्रमणको त मिति नतोक्ने सम्भावना कतिको देख्नुहुन्छ?
अनि त्यो सम्भावना त त्यही मैले भने कि अस्तिको जुन तपाईँको एग्रिमेन्ट भयो, एग्रिमेन्टपछि परराष्ट्र मन्त्रालयले जुन वक्तव्य निकाल्यो, त्यो वक्तव्यपछि जुन चीन भारतको वक्तव्य आयो, त्यसपछि नरेन्द्र मोदीले त्यहाँ भेट्न मान्नु भएन हो, भेट भएन नि त। मागेको त हो, कुराकानी गर्न खोजेको हो, त्यहाँ मान्नु भएन भनेपछि यसबाट के बुझिन्छ सङ्केत भने भारत खुसी छैन, होइन? अब त्यसकारण प्रधानमन्त्रीको भारत भ्रमण होइन, म अलिकति अनिश्चयमा हुन त मिति तोकिएको थिएन होइन, तर अनौपचारिक हिसाबले मिति बाहिर आएको थियो होइन, तर नहुन सक्छ, तत्काल अलिक पर सर्न सक्छ, धकेलिन सक्छ जस्तो मलाई लाग्छ। र सीमा वार्ता गर्न अब यस्तो कुराहरू चाहिँ के भने अब भारतको बुझाइ के हो भनेदेखि चाहिँ नेपालमा राजनीति भयो, सडकमा उयो गरियो, त्यो गरियो होइन, सबै कुरा छ, हामीलाई लान्छना लगाइयो, भारत विरोधी भावना बढ्यो, यो ऊ भनिन्छ होइन।
त्यस कारण हामीले अलि अब सन्तुलित हिसाबले, डिप्लोमेटिक हिसाबले भारतसँग होइन वार्ता गर्ने। अब वार्ता बाहेक त केही पनि उपाय छैन। त हामीले किनभनेदेखि चाहिँ हामीले भारतलाई नै त्यही भनिसकेका छौँ, स्थापित कूटनीतिक संयन्त्रहरूबाट होइन वार्ता गरौँ, सीमा विवादको विषयमा, कालापानी सुस्ताको विषयमा हामी छलफल गरौँ, हामीले भनिसकेका छौँ होइन। त्यस कारण अब त्योभन्दा अर्को बाटो म केही पनि देख्दिनँ होइन। तर म तत्काल अब यो तातातै छ नि त अहिले त होइन, र फेरि जम्मैले तपाईँको त्यो टाउका इन्डियाको टाउका छोडिदियो, हामीले पनि इन्डियालाई नै तपाईँको चाहिँ त्यो जिम्मेवार ठानिरहेको छौँ। चाइनाले पनि के गरिदियो, इन्डियासँगै कुरा गर भनिदियो होइन। भनेपछि इन्डियामाथि त तपाईँको अहिले मनोविज्ञान दबाब पर्यो। यसै त केपी ओलीलाई तपाईँको गाह्रो गाह्रो परिरहेको थियो, एक वर्षसम्म जान नपाएको यो ऊ धेरै कुरा थियो होइन, बल्ल बल्ल जाने मौका मिलेर झन् यो अर्को एउटा होइन लफडा आइलाग्यो।
बल्ल बल्ल जाने मिति आउँदै थियो।
त्यसकारण त्यो भएको कारणले गर्दा अब प्रधानमन्त्री फर्केर आएपछि होइन, र अब यसपछि फेरि भारतसँग अब कस्तो हुन्छ भने अब ब्याक च्यानल डिप्लोमेसी भनिन्छ नि हाम्रो होइन, बिहाइन्ड the curtain कस्तो खाले नेगोसिएसन हुन्छ, कस्तो खाले कुराकानी हुन्छ। अब भारतको जाने भनेको टाइम मा भिजिट भएन भने तुरन्त फेरि प्रधानमन्त्री न्युयोर्क जाने कुरा छ युएनजिएमा होइन, न्युयोर्कबाट आएपछि दसैँ तिहार पर्छ होइन। अब युतिर सर्ला, किनभने नक्सा ल्याउने विषयमा त नक्सा ल्याउने विषयमा सबै राजनीतिक दल एक ठाउँ आएकै हुन् होइन।
हो,
तपाईँको त्यसमा एकजना दुईजना कसको रिजर्भेसन थियो होइन, अथवा त्यसको कुनै अर्थ छैन नक्सा। र आम नेपाली जनतामा पनि त्यो एउटा इम्प्रेसन के परेको छ भने कालापानी सुस्तादेखिको सीमा समस्या समाधान भारतसँग गर्नुपर्छ र भारतले जमिन फिर्ता दिनुपर्छ भन्ने कुरा आम सबै नेपालीलाई त्यो छ होइन।
भलै त्यहीँ रहेका नेपालीले चाहिँ फरक बुझाइरहेछ उहाँहरूको,
त्यहाँ रहेका नेपालीहरू किनभने किन त्यो दुर्गम छ, अब उताबाट सहज रूपमा बाटो आएको छ, उनीहरूलाई भारतले धेरै सहुलियत दिएको छ नाभीगुन्जीका गाउँका मान्छेहरूलाई होइन। त्यहाँ धेरै अब उनीहरू भारत सबै घरको एकुन्टा घरको मान्छेलाई इन्डियाले रोजगारी दिएको छ विभिन्न सरकारी सेवामा इन्डियाको। अब उनीहरूलाई सहुलियत रूपमा तपाईँको के भने तपाईँको के भने अब भोलि अहिले 50 रुपियाँ भनौँ न त्यो 30 रुपियाँ किलो चिनी पाइरहेको त्यो भारतीयले भोलि नेपालको भूमि आउने बित्तिकै दार्चुला कति रुपियाँ किलो चिनी होला होइन,
त्यसको 133 त कम्तीमा पुग्ला
ग्यास कति पर्ला एक होइन। भोलि नेपालमा आउने बित्तिकै त त्यो उता इन्डियामा जाहिर खाइरहेछन्, उ गरेछन्, अब त्यो त उनीहरूको सबै सुविधा त खोसिन्छ होइन। त्यस कारण अब त दुर्गम छ। अब हामीले अब हाम्रो बाटो छैन त्यहाँ होइन, त्यो नाभी गुन्जी जुन गाउँहरू छन् त्यहाँ होइन, अब हाम्रो त्यहाँबाट तपाईँको के भनेदेखि चाहिँ एक किलो नुनको 100 रुपियाँ पर्ने स्थिति छ होइन, त्यो सुविधा उनीहरू खोसिन्छ, त्यो फरक कुरा हो होइन। पहिला जमिन तपाईँको त हाम्रो हो भनेर इस्टाब्लिस गर्नुपर्ने पहिला त होइन। र त्यसको लागि तपाईँको के भने सरकारले पटक पटक हाम्रो जमिन हो भनिसकेपछि मलाई लाग्छ कसैले पनि त्यसमा दुविधा गर्नुपर्ने कुनै उ छैन। परराष्ट्र मन्त्रालयले अस्ति पनि भनेको छ फेरि पनि त्यो जमिन हाम्रो हो भनेर नक्सा निकालेर हाम्रो हो भनेको छौँ हामीले, इन्डियाले हाम्रो भनेको छ। त्यो कस्तो भयो भने त्यो जमिनमाथिको त्यस्तो खाले इन्डियाले पनि नक्सा आफ्नो नक्सामा राखेको छ, हामीले पनि हाम्रो नक्सा राखेको छौँ भनेपछि त्यसलाई त्यो भन्छ कार्टोग्राफिक तपाईँको एसर्टेसन, कार्टोग्राफिक वार जस्तो भइसक्यो त्यो होइन। लाल पूर्जा दुइटेको छ, कमाउनु उसले कमाएको छ होइन, नक्सा जस्तै उइस कार्टोग्राफिक वार, त्यसलाई कार्टोग्राफिक वार भन्छ त्यसलाई।
नक्साको वार जस्तो है।
त्यसकारण चाहिँ के भने यो अब त्यस कारण यो इन्डियाको लागि इगो भयो नि त अब होइन, इगो पनि भयो। त्यस कारण के भनेदेखि चाहिँ अब र नेपालभित्र त तपाईँ कसैको विमति छैन नि त, त्यो हाम्रो जमिन हो भन्ने विषयमा त होइन। इभन मधेसी दल पनि भनौँ न, मधेस भारतीय पूर्व इन्डियन भनेर चिनिने मधेसी दलले पनि त त्यो नक्सा निकाल्ने बेलामा समर्थन गरे भनेपछि त कालापानी सुस्ता तपाईँको देखि लिएर त्यसमा चाहिँ कसैको विवाद छैन, त्यो भनिराख्नु पनि पर्दैन। यस्तो कुराहरू पटक पटक एसर्ट गरिराख्नु पर्दैन। परराष्ट्र मन्त्रालयले जति बेला नक्सा निकाल्ने प्रसङ्गमा परराष्ट्र मन्त्रालयले तपाईँको हामीले प्रमाणहरू खोजेर होइन, सुगौली सन्धिपछिका यावत तपाईँको प्रमाणहरू खोजेर विभिन्न तपाईँको युके लन्डनका लाइब्रेरीदेखि हाम्रो यावत तपाईँको प्रमाणहरू लिएर आएर हामीले त्यो जमिन हाम्रो भन्ने कुरा प्रमाण हामीसँग छ, परराष्ट्र मन्त्रालयले जो लिएर आएको छ। अब त्यो प्रमाणसहित इन्डियासँग वार्ता गर्ने हो। अब के भने समस्या चाहिँ भने चाहिँ अलरेडी त्यहाँ इस्टाब्लिस त भइसक्यो नि त समस्या भने। अब के भने अब त सिधा के भने वार्ताको टेबलमा बस्ने हो। हामीले हाम्रो प्रमाण यो छ, हामीसँग यो तथ्य छ, यो इभिडेन्स छ, यो नक्सा छ भनेर हामीले हाम्रो तथ्य प्रमाण पेस गर्ने हो, राइट। उनीहरूले आफ्नो तथ्य प्रमाण ल्याउँछन् सिधा हो। त्यसपछि पहिलो भनेको के हो भने लिम्पुवाधुराभन्दा पूर्वको जमिन नेपालको हो, टेरिटोरी हो भन्ने कुरा इस्टाब्लिस गर्नु पर्यो, राइट? लिम्पुवाधुरा, लिपुलेक र कालापानी नेपालको हो भन्ने कुरा इस्टाब्लिस गर्नु पर्यो। त्यति गरेपछि अनि बाँकीको तपसिलको कुरा, कालापानीमा भारतीय सेना छ त भारतले भन्छ कि त्यो सेना त नेपालले हामीलाई दिएको भने कसरी दियो, राजा महेन्द्रको पालामा दिएको, कसरी दियो, तिमीसँग के छ प्रमाण, त्यो खोज्नु पर्यो। अब बाँकी त्यसपछि पहिला त तपाईँको नि त्यो प्रचण्डको अब यो के अरे प्रचण्ड जुन राख्नुभयो त्यो एकदमै केटाकेटी कुरा राख्नुभयो कि पहिला त तपाईँले के भने त्यो टेरिटोरी हाम्रो भने पहिला इस्टाब्लिस गर्नु न पहिला हो। लिम्पुवाधुराभन्दा पूर्वको जमिन हाम्रो भन्ने कुरा इस्टाब्लिस गरिसकेपछि बल्ल कालापानीको विषयमा हो, अनि बल्ल के भने विकल्प खोज्ने बल्ल कुरा हुन्छ, बाटो खोज्ने।
समाधानको बाटो के हो भन्ने त्यस पछाडि।
त्यसपछि के भने र अर्को कुरा उहाँले भन्नुभयो कि बङ्गलादेश जाने बाटो त 40-50 किलोमिटर चिकन नै इन्डियाले दिँदै दिँदैन, एकदम सेन्सिटिभ छ। बङ्गलादेश छिर्ने उतातिर तपाईँको इन्डियाको 13वटा राज्य नर्थ एकदम तपाईँको होइन भोलाटाइल छन् हो, इन्डियाले चाहिँ सजिलै तपाईँको हाम्रो नदिँदैन। यहाँ 300 झन्डै 400 वर्ग किलोमिटर जमिन छ, वहाँ 50 वर्ग किलोमिटर जमिन छ, मिल्छ? बरु इन्डियालाई तपाईँको वर्षको 2-4 अर्ब रुपियाँले 79 वर्ष लिजमा राख, जमिन हाम्रो भनेर तैँले दाबी छोडिदिए कालापानीमा भन्न सकिन्छ बरु हो। तैँले दायाँ के गर्न पाउँदैनस् कि लिज आउट गर्नु पऱ्यो इन्डियालाई, फेरि हाम्रो जमिन इस्टाब्लिस गर्नु पऱ्यो पहिला, अनि बल्ल इन्डिया लिज दिनु पऱ्यो, अथवा होइन हामीले राख्छौँ भन्नु पऱ्यो, अथवा तपाईँको त्यसको सट्टामा अथवा तैँले सेना राखिराख, जमिन हाम्रो भन्ने तैँले कबुल गर, हामीलाई चाहिँ तेरो फलानु पोर्ट they, बन्दरगाह they, हामीलाई प्रयोग गर्छौँ, हामी त्यहाँ हामी कमाउँछौँ होइन, अथवा अरू अरू उपाय हुन सक्छन्। त्यस कारण के भनेदेखि सबभन्दा पहिलो कुरा त आफ्नो हक इस्टाब्लिस गर्ने हो पहिलो कुरा हो। लिम्पुवाधुराभन्दा पूर्व कालापानीसम्मको जुन अतिक्रमित जमिन छ हाम्रो, त्यो अतिक्रमित जमिन नेपालको हो भन्ने कुरा इस्टाब्लिस गरिसकेपछि अब त्यसपछि बल्ल तपाईँको के भने इन्डियालाई होइन त्यो तिम्रो त भयो, अब इन्डियाले फेरि त्यसमा कालापानीमा फेरि त के भने होइन यो जमिन तिमीहरूकै हो, तर हामी चाहिँ सेना चाहिँ राख्छौँ, कसरी राख्ने भनेर त्यसपछि बल्ल तपाईँको के भने अरू कुरामा जमिन साटफेरको कुरा अथवा यता लिजमा लिने कुरा अथवा बन्दरगाह लिने कुरा बल्ल त्यसपछि सुरु हुन्छ होइन। प्रचण्डजीले के गर्नुभयो भने प्रचण्डजी सेकेन्ड तपाईँको स्टेपमा जम्प गर्नुभयो कि पहिलो स्टेप भनेको, पहिलो इस्टाब्लिस भनेको, पहिलो कुरा भनेको के भने त्यो जमिन चाहिँ इस्टाब्लिस गर्नु पऱ्यो पहिला हाम्रो भन्ने कुरा, अनि बल्ल विकल्पमा जाने हो।
हस्